Okay, welcome back to my new day, new vlog after a long time. 2-3 दिन ग्याप पछि फेरि भ्लग बनाउन लाग्यो मैले। अनि आज चाहिँ कहाँ हो भनेर यसो गेस गरौँ। यो चाहिँ स्विमिङ पुल है त, छमर्केको स्विमिङ पुल। यहाँ पौडी खेल्ने भनेर आएको छ। यहाँ म चाहिँ एक खेल्दिनँ, यहाँ को को खेल्छन् अहिले तपाईँहरूले देखि नै हाल्नुहुन्छ। अनि खास कुरो चाहिँ के हो भने नयाँ सदस्यलाई रिभिल गर्न लागेको मैले यहाँ। हाम्रो घरको छोटा सदस्य नयाँ। वा, हस्कीको बच्चा हो तर मिक्सवालामा हस्की जस्तो हुन्छ कि हुन्न भन्ने कुरो हो। अहिले चाहिँ पुरै हस्कीको लुक्स छ के अरे, मुख चाहिँ हल्का सानो छ, त्यही हो। अझ त कलर कोटिङ सब त्यसकै जस्तै हो, प्योर त निक्लिन्न होला त्यही नि। अब जेसुकै भएको छैन, आफूले पालिसी माया लगाइहाल्छ त्यही केटा। ल अब अहिले एकछिनपछि म यहाँ के के हुन्छ, को को स्विमिङ खेल्छन् यहाँ, धेरै भयो त्यो नआएको नि, के के हुन्छ अहिले म देखाउँछु। त्यही हो त, अहिले यहाँ म एक्लै छु, आउँदैछन्। मस्त हावा चलिरहेको यहाँ, बस्ने ठाउँ रहेछ र अनि बसिरहेको। अहिले म देखाउँछु है त। ल कसरी बनाउने हो केटा हो भ्लग। पेट्रोलले त आकाश पाताल छोयो त यार, बाइक चलाउन नि गाह्रो होला जस्तो छ। मोटो भ्लग होइन, अब खुट्टे भ्लग आउला जस्तो छ आज। त्यही केटा हो। अनि यता चाहिँ छोटा डनको छुट्टै अपडेट छ। यता हेर सेरु, सेरु सुत्दैछ, चिल हान्दैछ बाबुले। अनि हिजो खासै केही भएन भन्दा नि बेलुका पछि फर्केर आउने बेलामा पेट्रोलै सकिएर बाटोमा यता अनि लिन गएको उहाँ खरिया पेट्रोल पम्पमा पुगेँ। वहाँ पुगेको फेरि पेट्रोल सकिएछ राति। अनि यसो अलिकति छ कि हेर्नु न घरसम्म होइन लैजाउँ बाइक, त्यही भएर बोतल लिएर आएको भनेर बोतल लिएर गएर बाटोमै छोडेर बाइक बोतल खोजेर बोतल लगाएर अनि त्यहाँ जाँदा सटर लगाइसकेको थियो त्यो पेट्रोल पम्पमा। अनि खोलिदिएर अलिकति त छ कि आऊ त भनेर भन्दा त अनि खोलेर अनि हाल्यौँ। अनि एक बोतल जति भयो, एक बोतल जति त रहेछ कसो। अनि त्यति हालेर अनि म राति फेरि घर आएँ। अनि घर आएर बल्ल बल्ल बाइक लिएर अनि घर आएँ। अनि त्यसपछि घर आएर यहाँ काम थियो अलिअलि, त्यही भएर केही पनि खिच्न पाइनँ। अब खाना खाइन्छ। अनि आज दिनभरि के के हुन्छ बरु म आजको दिनको देखाउँछु। अनि डेली भ्लग हाल्न पाएको छैन, यहाँ काम काम भएर। त्यसमाथि यो अर्को लोडुलाई लिएर आइछ, यसलाई मात्रै हेर्न पर्छ यहाँ बच्चालाई चाहिँ। त्यही भएर केटा आजबाट फेरि डेली भ्लग आउँछ। त्यही त ल, अब ग्याप हुन्न। अनि happy Mother's Day to everyone. सबैको, ए सबैको रे, सबैलाई ह्याप्पी मदर्स डे आज आमा औँसीको शुभ दिनमा। म चाहिँ यहाँ बजार जान लाग्छु, अहिले के के हुन्छ देखाउँछु। खाना खाइसकेँ, त्यही है त ल। ल के अरे सरप्राइज छ मम्मीलाई, मैले फोटो फ्रेम बनाउन दिएको, अहिले देखाउनु पर्ने हुन्छ। यहाँ जाऊ है। अनि अर्को काम चाहिँ यहाँ यो यहाँबाट तल भागे भागे गऱ्यो, अहिले बेलुका खोर पनि बनाइदिने यसको। अनि यहाँ चाहिँ यस्तो टक्क बारेर यति यतिको बनाइदियो भने यो उफ्रेर नागेर जानु सक्दैन क्या। हामीले यहाँ ढोका बन्द गर्थ्यौँ, ढोका बन्द गरेको गर्दाखेरि यहाँबाट उफ्रेर नागेर जाने भएर, ए उफ्रेर नागेर जाने यहाँ ढोका मान्छे हिँड्ने कि हिँड्ने गरिराख्नुपर्छ। हामी त अब मान्छेले त यत्तिको त नागिन्छ नि, त्यही भएर त्यो त सानै छ, यति यतिको बनाइदियो भने नाग्दैन कि भनेको के अरे। के हुन्छ केटा ल अब दादा यहाँ मर्मत काम गर्छ, हेर्नु है त ल। यहाँ जा, यहाँ जा, यहाँ, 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 यता आऊ।
चलो आऊ आऊ, यहाँ आऊ, यहाँ आऊ। चुकु चुकु जा उता जा, उता गएर खेल। यसले डिस्टर्ब गर्ने हो केटा। ल हामी चाहिँ यस्तो टाइपको यतिको अग्लो बनाइदियो बारेर। यो चाहिँ रिप्लेस गर्न नि मिल्छ, यसलाई उचालेर उता राख्न नि मिल्यो। अनि यता र यता चाहिँ यो हल्लाइदिन्छ भनेर अड्डाउनलाई मात्र राखिदियो, यहाँ सफा गर्न छ। त्यही हो, लास्ट घाम भयो। अब यहाँ यसलाई दही दिएको त दही खाँदो रहेछ, चाटी चाटी खाइछ। यो त खाइसक्यो। मेरो चाहिँ अब यहाँ अब साफसफाइ कार्यक्रम गर्नुपर्ने छ केटा हो। यहाँ चाहिँ अघि यो बनाएकोमा यहाँ धुलै धुलो भएछ सट्ट। अब यसलाई सोरेर यसलाई चाहिँ तल फालिदिने हो। अहिले फेरि यो टुक्रा टुक्री खायो भने त्यसकिन बिहे मलाई। ल केटा हो, म अब यहाँ साफसफाइ गरेर तल जान्छु पसलमा। अनि हाम्रो फोटो फ्रेम चाहिँ बनिसक्यो अरे, अहिले लिनु जानुपर्ने हुन्छ एकछिनमा। एकछिनमा अब यहाँ खाना खाने पालो दिन्छु मम्मीलाई, अनि त्यसपछि जान्छु म। अनि कस्तो भएर चाहिँ अहिले देखाउँछु है। ल केटा, फोटो चाहिँ आइसकेको छ। अहिले गएर रियाक्सन हेर्नुपर्ने हुन्छ कस्तो हुन्छ। गाइस, खोलेर हेरिहालौँ त अनबक्सिङ।
के ल्याइदिन्छ यसले मलाई?
मोबाइल अन गरौँ न मैले त।
आमा।
कैसे लगा?
सेतै फुलेको कपाल लागेछ मम्मीको। यसो त राख्न भइहाल्छ।
अर्को यो लिएको।
हँ? अर्को के हो त?
अन्त उसो पसलमा राख्ने।
वा।
यो के त्यस्तो हुन्छ है, लामाहरूको जस्तो लामो।
त्यो त किन लिएर आउनु नि त्यस्तो?
सजाउनेमा राख्ने पसलमा।
म त त्यस्तो लगाउनु मन पर्ने त।
कहाँ राख्ने हो यो फोटो?
भित्र राख्ने हो।
के दिन के दिन भएको फोटो खिचेर फोटो दिइहालेँ। भएछ होइन?
भएछ।
ल अर्को चाहिँ यो हो। यसलाई के भन्छ, यो के अरे, के भन्छ अरे यसलाई?
लामाको लुँदार भन्छ यो त।
यहाँ यस्तो यस्तोमा यस्तो टक्क यसरी उतापट्टि पसलमा राख्छु म अहिले बेलुकातिर। त्यो एक डालो यता चाहिँ हेरेको हेरेको भइगयो मान्छेहरू। म चाहिँ गएँ, मेरो यहाँ अरू नि काम छ। कुकुरले क्यार चाहिँ ल नि यहाँ राख्नु त त्यो। नेक्स्ट सरप्राइज फेरि बाजे र बजैको फ्रेम पनि बनाएँ, मम्मीले बनाइदे भनेर बनाखौँ। अनि अब त्यो पनि छोडिदिन जान्छु म। अनि अलिअलि सब्जीहरू तरकारीहरू छ, अनि त्यो लिएर म फेरि अब गाउँ जान्छु। आज चाहिँ 4 बजिसक्यो। आज चाहिँ म भ्लग हाल्दिनँ होला, हल्का ढिलो भयो। अब एडिट गरेर भोलि हाल्छु बरु म एकैचोटि। अब म चाहिँ अब गाउँतिर जान्छु, अनि पछि गाउँमा गएर फेरि बाजे र बजैको फोटो फेरि देखाउनु पर्ने हुन्छ, उहाँ लगेर दिन्छु। अनि पछि कस्तो आउँदो रहेछ रियाक्सन हेरौँला है त। ल केटा, ल म अब गाउँतिर जान्छु। यहाँ छ हाम्रो फ्रेम चाहिँ, त्यही हो। ल अब म चाहिँ गाउँतिर जान्छु। ल हामी चाहिँ गाउँको घरमा आइसक्यौँ। खैले उतिलो फोटो स्याउ झिकाउनु, स्याउ चार्जर झिकाउनु झिकाउनु।
भिडियो नगरौँ न, मन नलाग्नु त्यो।
देखाउने हो।
म त यही हालिदिन्छु फेरि, सब हालिदिने हो म त। ल केटा, यही हो। यसले यहाँ के के लिएर आइछ।
यहाँ यो अनि त्यसो मात्रै हो।
यहाँ अब रियाक्सन हेर्नुपर्ने हुन्छ। बजै, क्या कर रहे हो? इधर आओ बाहर।
के?
हुन्छ यो।
के हो र?
चेतिहाल्नु।
हँ?
च्यात्नु न।
या आमा, के लिएर आएछ यो? नभए के हो यो?
नमस्ते बाजे।
या आमा।
के गरेर बस्नुभएको?
ए टिभी हेरेर।
ए त्यहाँबाट पख्नु त पख्नु। अब यहाँ बाहिर चाहिँ अनबक्सिङ हुन्छ। ल
ए नाना भातीको।
मम्मीले पठाइदिएको अरे के।
ए बा।
चेतिदिनु न। ल यहाँ मोबाइलमा चार्ज छैन केटा। ल च्यात्नु न यताबाट। लु
पहिलाको फोटो।
वा ल केटा, यो चाहिँ बजैको एउटा पहिलाको फोटो थियो, बाजेको एउटा पहिलाको फोटो थियो। यसलाई एडिट गरेर एआईबाट अनि यस्तो यहाँ अन्नपूर्ण हिमाल देखाउने गरेर एडिट गरेर हालिदिएको। ल कस्तो लाग्यो भन्नु होला। खै बाजेलाई पनि बोलाउनु त।
ओ बाजे,
यहाँ आउनु त, यहाँ आउनु।
ओ यहाँ आइज रे।
वाउ, यता चाहिँ यस्तै हुँदैछ है त। ल यो चाहिँ हाम्रो घर,
यहाँ फोटो पठाइदिएको
पानी पर्ला जस्तो कस्तो रहेछ।
नानीले,
कसलाई?
हाम्रो फोटो पछि गरेर पठाइदिएको।
खै?
यहाँ आइज रे यहाँ।
हँ? खै ले देखा त।
यो एउटा पहिलाको फोटो र पहिलाको फोटोलाई काटेर बनाएर अनि मोबाइलबाट बनाएर हालेको।
यसो नि कहाँ हुन्छ?
हुन्छ,
अनि मैले बनाएर अनि
यो त फेरि अर्कै देखेछ त फेरि।
अघि अलिअलि तपाईँ नि अहिलेको यो पहिलाको भर हो क्या, त्यस्तो पहिला पहिलाको जस्तो देखेको।
पहिलाको हो, पहिलाको हो।
ए तपाईँको मुख नै अलिअलि पहिलाको जस्तै भएछ। उहाँ जुत्ता र पाइन्ट त अर्कै आफै लागिछ,
खुम्चेको
आफै बनेको के यो, आफै बनाइदिएको मोबाइलबाट
त्यस्तो नि कहाँ हुन्छ?
हुन्छ नि।
यहाँ त कोट सोट लाएर गरेर गरेको हो। यो त अलिक ठुलो बनाउने भनेको मैले त। यो ठिकै छ।
ए मम्मीले त्यो
यो त्यस्तै आम बजे जस्तै छैन यो। यो नाक पनि मिलेन, कम्फरा पनि मिलेन।
अलिअलि अलिअलि मिल्दैन क्या, झ्याप्प हेर्दाखेरि त्यस्तै देखिने मात्रै हो। यो त त्यत्तिकै आउँछ भनेर मम्मीले बनाइदियो भनेर बनाइदिएको। तपाईँहरूको त छुट्टै फोटो खिचेर ठुलो बनायो मात्रै, ठुलो बनाउनु भयो कोट प्यान्ट लाएर।
त्यही त। अब त्यो कोट प्यान्ट लाएर च्याट्टै बनाएर बुढेसकालमा भोलि चराउन पनि हुन्छ नि यसरी टाङ्ने भनेको।
पुरानो फोटो लगाइथियो।
पुरानो फोटो नै त्यहीँ थियो, अनि मैले खिचेर अनि मोबाइलबाट बनाइदिएको क्या। यो उहाँ अन्नपूर्ण हिमाल देखेको यो घान्द्रुकतिरको जस्तो मा बनाइदिएको,
तर नि राम्रो त राम्रै हो।
तर सेम टु सेम त्यो मान्छेको जस्तै फेस चाहिँ आउन्न क्या।
तर यो जुत्ता के जुत्ता?
जुत्ता पाइन्ट मान्छे अर्कै देखिन्छ।
यो कमेज पनि होइन, पाइँदैन थियो।
कमेज त अनि फोटै त्यस्तै थियो, फोटै त्यस्तैवाला कमेज थियो त नि।
त्यो पाइँदैन थियो जुत्ताको जुत्ता नि अलि थोत्रो।
बजाले उहाँ झन् चप्पल लगाएको छ।
चप्ली लगाएको नि, चप्ली पनि थोत्रो।
यो पहिलाको फोटो हो र यस्तो देखिएको क्या।
ल ठिक छ, राम्रो छ। होइन, अब कोट प्यान्ट लगाएर गर्ने हो मेरो त। अलि राम्रो गर्ने।
मैले नि मेरो र मम्मीको फोटो खिचेर यस्तै बनाइदिन्थेँ, अनि बनाइदियो त भनेर बनाइदिएको।
त्यो पुरानो फोटोहरूको त राम्रो आउन क्या, यसलाई त आउँदैन।
होइन, यहाँ मोबाइलमा त फेरि राम्रै आइछ। यो फोटो निकाल्ने बेलामा कलर अर्कै निकालिदिएको क्या, राम्रोसित ननिकालिदिएछ। ल गाइज, यो रियाक्सन। अनि अरू चाहिँ उ त्यहाँ तरकारी के के छ, तरकारी फलफुल केरा सेरा स्याउ।
कहाँ?
उ त्यहाँ प्लास्टिकमा।
कहाँ बनाएको नि?
यहाँ फोटो बनाउनु हो। चप्पली त ठिकै हो, बाजेको जुत्तै पुरानो भयो भनेर होला नि। र त्यही हो, त्यहाँ हो, यहाँ पानी पर्ला जस्तो छ। यहाँ एकछिन बसेर घर जानु पर्ने। आजको लागि यति नै।
भयो।
अँ ल, त्यही अर्को अब अर्को बनाउने, ठुलो बनाउने, फोटो खिचेर बनाउने हो।